पदपङ्कजपञ्जरान्ते अद्यैव मे विशतु मानसराजहंसः। प्राणप्रयाणसमये कफवातपीतैर्कण्ठावरोधनविधौ स्मरणं कुतस्ते। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। नारायण हरिशरणम। समादरणीय सज्जन महानुभावहरू, हामी सदा जसै गरेर यो पुरुषोत्तम मासको यो पावन अवधिभर हामीले जसरी अन्य विविध मासहरूमा भगवान कृष्णका कथाहरूलाई श्रवण गर्ने क्रममा कार्तिक मासमा, वैशाख मासमा जसरी विविध महत्त्वका प्रसङ्गहरूलाई हामीहरू श्रवण गरिरहेका हुन्छौँ, त्यसै गरेर नै यो समयमा पनि हामी पुरुषोत्तम महिनाको यो परम पवित्र अवसर पावन घडीमा हामी भगवानको कथा प्रसङ्गलाई श्रवण गर्ने हामीले सौभाग्य प्राप्त गरिरहेका छौँ। भागवतजीमा एउटा बडा राम्रो पंक्ति उद्धृत छ कि के भनिएको छ भने, येन केन विपायेन मनः कृष्णे निवेशयेत्। जस्तो तरिकाले हुन्छ हामीले गरेको धर्म, हामीले गरेका कीर्तन, हामीले सुनेका कथाद्वारा यदि हाम्रो मन भगवान कृष्णको चरणारविन्दमा गएर लाग्दछ, भगवानमा समर्पित हुन्छ भने हामीले सबै सुन्नु, बोल्नु, हिँड्नु, खानु सबै सार्थक छ। त्यो अब त्यही हुनाले पुरुषोत्तम मास पनि यस्तो अवधि हो सज्जनहरू, जुन अवधिमा तपाईँ हामी भगवानको कथालाई बडो भावका साथ श्रवण गर्ने सौभाग्यलाई तपाईँ हामीहरूले प्राप्त गरिरहेका छौँ। आउनुहोस्, अब यहाँ हामीले अगाडि जो मेधावी ऋषिकी कन्याले तपस्या गरेर शङ्करजीको तपद्वारा उनले पाँचवटा पति उनको जीवनमा हुने भनेर, किनभने दुर्वासा ऋषिको र त्यस्तै गरेर पुरुषोत्तम मासको निन्दा गरेको कारणले उनलाई यो चाहिँ यस्तो हुने भन्ने कुरा वर्णन गरिएको थियो। त्यहाँसम्म सुन्यौँ। अब 12औं अध्यायको प्रसङ्ग छ। 12औं अध्यायमा के वर्णन गर्नुहुन्छ भने नारदजीले पुनः सोध्नु भएको छ, सिति कण्ठे गते नाथ बाला किम करो छुचा शुश्रूषवे विनीताय वद तद्धर्म सिद्धये। नारदजी सोध्नुहुन्छ, हे महामुनि नारायण, हे नाथ, जब सितिकण्ठ शिवजी जानुभयो तब सुर्तामा परेकी ती बालिकाले अब के गरिन् त? अब यहाँ भन्नुहुन्छ, त्यो कुरा म विनम्रता साथ सोध्दैछु, भनिदिनुहोस्। नारायण मुनिले भन्दै हुनुहुन्छ, अब यस्तो प्रकारले युधिष्ठिर आदिले भगवान कृष्णलाई जो सोध्नुभयो और युधिष्ठिरजीलाई भगवान कृष्णले जे भन्नुभयो त्यो सुन। हे राजन युधिष्ठिर, यस्ता प्रकारले शिवजी गएपछि उदास भएकी ती कन्या अत्यन्त अब डरले आँसु चुहाउँदै लामो सास फेर्दै बस्न थालिन्, रुन थालिन्। हृदयको आगो दन्केर उठेको ज्वालाले भतभती अङ्ग जल्न थाल्यो र सुकेर लहरो जस्तै हुन थालिन्, खानपिन हुन सकेन। यस्तो प्रकारले दुःख र पीरमा परिएको त्यसै कन्या धेरै समय बित्तो भयो। यस्तोमा एकाएक एक दिन मुसुवाको पुवालमा पसेको सर्प जसरी आफ्नो बस्न पार्दछ, त्यसै गरेर अनेक प्रकारको सोचमा परेकी त्यस बालिकालाई शक्तिशाली कालले आक्रमण गर्यो। अर्थात् उनको दिन पुरा भयो, किनभने चिता र चिन्ता त्यसमा केवल एउटा बिन्दुको मात्रै फरक छ भनेर पनि भनिन्छ, हैन। त्यो त्यही हुनाले चिन्ता धेरै गर्न थालिन्, त्यही हुनाले उनले कालको ग्रास हुनु परेको छ। तब वर्षा ऋतुमा मेघले ढाकेको आकाशमा जसरी बिजुली चमक्क चम्किएर अनि फेरि हराउँदछ, त्यसै गरी तापले डढेकी ती बालिका, ती कन्या आफ्नो आश्रममै नष्ट भएकी छिन्, परलोक जाँदी भइन्। त्यसै समयमा नै अर्थात् ऊ मरेको बेलामा नै धर्मात्मा यज्ञसेन नाम गरेको राजाले ठुलो सरसामानले यज्ञ सम्पन्न गरेका छन्। त्यस यज्ञकुण्डबाट सुनको जस्तो कान्ति भएकी कन्याकुमारी उत्पन्न भइन्। त्यो कन्यापछि द्रुपद राजाकी छोरी कहिएर संसारमा प्रख्यात हुनुभएको छ। पहिले मेधावी ऋषिकी जो कन्या भइन्, आर्षीय थिइन्, त्यही अहिले सारा लोकमा द्रौपदी नामले भगवान भन्दै हुनुहुन्छ, द्रौपदी जो पूर्वजन्मको यो प्रसङ्ग छ त्यही नै तिम्रो प्रसङ्ग हो। र त्यही द्रौपदीले स्वयंवरमा मत्स्यभेद गर्दा अर्जुनजीद्वारा सम्पूर्ण पाण्डवहरूलाई वरण गर्नुभएको हो। र उही त्यो द्रौपदी दुष्ट दुशासनबाट केशमा समातेर घिसारिएर अनि त्यस्तै गरेर विभिन्न वचनहरू पनि सुन्नु पर्यो। यिनले उहिले पुरुषोत्तमलाई वास्तै नगरेको कारणले गर्दाखेरि आज यो अवस्थामा तिमीहरूले रहनु परेको छ। तब हे राजन युधिष्ठिर, यिनले उहिले पुरुषोत्तमलाई वास्ता नगरेको परिणाम यिनले ममा स्नेह गरिन् और मेरो नाम बारम्बार जपिरहन्छन्। हे दामोदर, हे दया सिन्धु, हे कृष्ण, हे जगतपते, हे नाथ, हे रमानाथ, हे केशव, हे क्लेशनाशन, हे दुःख निवारक, यतिखेर मेरा न आमा छन् न बुबा छन् भनेर जब उनले विलाप गरिन्, द्रौपदीलाई केसमा समातेर दुशासनले घिसार्दाखेरि अब हात माथि उठाएर दुवै हात उठाएर प्रार्थना गर्नुभएको छ। गोविन्द गोपिकानाथ दीनबन्धु दयानिधे दुशासन पराभूताम किम न जानासि माम प्रभो। हे भगवान, हे गोविन्द, हे गोपिकानाथ, हे दीनबन्धु, हे दयानिधे, दुशासनले जसरी मलाई समातेर घिसारिरहेको छ, के तपाईँ यो समस्यालाई जान्नुहुन्न र? त यसरी द्रौपदी सारा समाजमा बेइज्जत भएर मेरो शरण परिन्। तब तुरुन्तै गरुडमा चढेर आएर हे राजन युधिष्ठिर, यिनलाई अनेक तरहले ढेरका ढेर वस्त्रहरूले मैले पुरिदिएँ। सदा हर हमेसा ममा स्नेह गर्ने, मलाई नै प्राण मान्ने, ममा नै मन लगाइरहने, अत्यन्त प्यारी सिधासादी सखीतुल्य प्राणतुल्य भएकी यिनलाई यिनले उपेक्षा जुन सहन गर्नु परेको छ, यो त्यही पुरुषोत्तमको तिरस्कार गरेको कारणले यो यस्तो भएको हो। सबै कुरा चाहेको कुरा पुर्याइदिने पुरुषोत्तम महिनाको निश्चित रूपले मुनिहरूले तथा देवताहरूले पनि सेवनीय यो व्रत छ। सबै मनुष्यहरूले त किन नगर्नु र? त्यसकारण यो आउने बित्तिकै, पुरुषोत्तम महिना आउने बित्तिकै चाहिँ व्रत पूजा आदि गर्नुपर्दछ, भगवानको सेवन गर्नुपर्दछ। 14 वर्ष पुरा भएपछि हर तरहले तपाईँहरूको कल्याण हुनेछ। हे राजन युधिष्ठिर, जसले द्रौपदीको केस निष्ठुरतापूर्वक भुत्ल्याएर घिसारेका छन्, हेरेका छन् र तिनीहरूसँग म अति अति धेरै क्रोधित छु, तिनीहरूले पनि त्यही दुःखलाई भोग्नुपर्नेछ। एउटा पक्का कुरा के हो भने जुन पुरुषले दुर्भावनाले नारीको केशमा हात लगाउँदछ वा जुन पुरुषले बलपूर्वक गरेर जस्तो जबरजस्ती गर्दछ अथवा बलात्कार गर्दछ भनेदेखि भगवान भन्नुहुन्छ त्यसको समूल वंशनाश हुन्छ एक समय गएर। यो एकदमै सत्य कुरा हो, वंशनाश गर्दछ। इतिहास हेर्न चाहनुहुन्छ, द्रौपदीको केस समात्ने त्यो कौरवहरू समूल नाश भए, सीताजीको केस समात्ने त्यो लछार पछार गर्ने रावण समूल वंश नाश भयो। इतिहास, यो हाम्रो इतिहास साक्षी छ यसको लागि। त्यही हुनाले पनि सज्जनहरू, यो पक्का कुरा हो। हेर्नुहोस्, यहाँ भगवान त्यही भन्दै हुनुहुन्छ, यो म अत्यन्त क्रोधित छु तिनीहरूसँग, म तिनीहरूलाई यमराजका भवनमा पठाइदिनेछु। त्यसपछि सबै शत्रुहरूलाई सखाप पारेर तपाईँ नै राजा हुनुहुनेछ। न त मलाई लक्ष्मी नै त्यति प्रिय छन्, न मलाई बलराम दाजु त्यति प्रिय हुनुहुन्छ। भगवान कस्तो ठुलो कुरा गर्दा, कति महान कुरा भगवानले गरिदिनु भयो। न मे क्षीरोद तनया प्रिया नापि हलायुधः न तथा देवकी देवी न प्रद्युम्नो न सात्यकी हि यादृशा मे प्रिया भक्तास्तादृशौ नास्ति कश्चन। कस्तो राम्रो कुरा भन्नुभयो। न बलरामजी, न रुक्मिणीजी, न अरू कोही सन्तान पनि होइनन्, मलाई भक्त जति प्रिय अरू कोही छैनन् भनेर भगवानले उद्घोष गर्नुभयो। अब त्यस्तो त्यो अवस्थाको वर्णन गरिसकेपछि नारायण मुनि भन्नुहुन्छ, अनि श्रीकृष्ण ती पाण्डवहरू तथा द्रौपदीहरूलाई राम्रोसँग आश्वासन दिएर अनि जाँदै गर्न लाग्नुभयो। भगवानले भन्नुभयो, हे राजन, विरहले आकुल भएको रहेको द्वारिका छ, द्वारिकामा म जान्छु, जहाँ पिता वसुदेवजी अनि दाजु बलदेवजी आदि सबै मेरा बाटो हेरिरहनु भएको छ, म जान्छु भनेर जानुभयो। अब नारायण मुनि भन्नुहुन्छ, यस्तो भन्ने भएका भगवान श्रीकृष्ण पाण्डुका छोराहरू पाण्डवहरूले भगवानको जाने विचार बुझेर बडो मुस्किलका साथले अब हे भगवान, जसरी जलमा रहने जन्तुहरूको जीवन पानी हो, त्यसै गरेर हामीहरूलाई पनि, हामीहरूको जीवन पनि हजुर स्वयं हुनुहुन्छ, चाँडै दर्शन मिलोस् भनेर विदा गरेका छन्। तब पाण्डवहरूका बीचबाट भगवान जब जानुभयो अनि पाण्डवहरूका प्रेममा मग्न हुँदै बिस्तारै बिस्तारै रथमा चढेर अनि भगवान सरासर द्वारिकापुरी पुग्नुभयो। यसका बाद द्वारकानाथ श्रीकृष्ण द्वारावती गएपछि तब राजा युधिष्ठिर अनि आफ्ना भाइहरूका साथ तपस्याको नियम पालन गर्दै तीर्थहरूमा घुमे, अर्थात् तीर्थाटन पनि गरे। हे नारद, भगवानका प्रिय पुरुषोत्तम मासमा मन लगाएर विश्वक्सेन भगवानको वचन सम्झँदै द्रौपदीलाई र भाइहरूले पनि, युधिष्ठिरले पनि भने, अहो पुरुषोत्तम मासमा पूजा गरिने पुरुषोत्तम भगवानको अति उत्तम महात्म्यलाई श्रवण गरियो।
त्यस पुरुषोत्तम भगवानलाई पूजा नगरिकन कसरी सुख पाइन्छ? यो भारतवर्षमा त्यही व्यक्ति धन्य हो, त्यही पूज्य हो र श्रेष्ठ पनि त्यही हो जो जन नाना प्रकारका नियमले पुरुषोत्तम भगवानलाई पुरुषोत्तम मासमा पूजा गर्दछ। त यस्तो प्रकारले सबै तीर्थहरूमा भ्रमण गर्दै पाण्डुका छोराहरूले पुरुषोत्तम मास आएपछि विधिविधानपूर्वक व्रत गर्दा भए। हे नारद, व्रत सकिँदा त्यसको अन्त्यमा 14वां वर्ष पूरा भएपछि भगवान श्रीकृष्णको निष्कण्टक कृपा प्राप्त भयो र तुलना नसकिने विशाल राज्यलाई उनीहरूले प्राप्त गरेका छन्। जसरी उहिले सूर्यवंशमा दृढ धन्वा नाम गरेका राजा हुनुभयो, पुरुषोत्तमको सेवा गर्नाले ठूलो ऐश्वर्यलाई प्राप्त गर्नुभएको थियो अनि अन्तिममा भगवानको वैकुण्ठ धाम जानुभएको थियो। त्यस्तै गरेर नै पाण्डवहरूले राज्यलाई प्राप्त गर्नुभएको छ। हे मुनिहरूमा श्रेष्ठ नारदजी, यस पुरुषोत्तम महिनाको कसैका साथ तुलना गर्न नसकिने महात्म्य छ। सयकणौं करोडौं कल्प समयमा पनि म बताउन असमर्थ छु, अर्थात् बताउन सक्दिनँ। तब सुतजीले भन्नुभयो, हे ब्राह्मण हो, पुरुषोत्तम मासको महिमा मैले खास कृष्ण द्वैपायनबाट सुनेको हुँ, तथापि म यसको महिमा पुराको पुरा बखान्न समर्थ छैन। यस पुरुषोत्तम महिनाको पुराको पुरा महात्म्य त नारायण आफू मात्रै जान्नुहुन्छ अथवा वैकुण्ठ निवासी साक्षात हरि जान्नुहुन्छ। ब्रह्मा आदि गरिएका सकल देवताहरूले चरण कमलमा निहुरेर ढोगिने ती गोलोकका नाथ श्रीकृष्णले अपनाइएको पुरुषोत्तमको यो महिमा अरू अन्य देवताले जान्न सक्दैनन्, मैले त के गरेर जान्न सक्छु होला र भन्ने कुरालाई यहाँ सुतजीले शौनकादि ऋषिहरूलाई, नारायण मुनिले नारदजीलाई उद्धृत गर्नुभएको छ। सज्जनहरू, बाँकी प्रसङ्गलाई फेरि पनि हामी श्रवण गर्ने नै छौँ आगामी दिन। निरन्तर रूपमा यो हरेक दिन हामीले एक एक अध्यायलाई बिहानको समयमा 7 बजेका समयमा निरन्तर रूपमा श्रवण गरिरहेका छौँ। अवश्य पनि हजुरहरूले पनि श्रवण गर्नुहोस् र सुनेर अवश्य पनि लाभ लिनुहुनेछ। यति भन्दै म आफ्नो वाणीलाई यहीँ नै विराम दिन्छु। हवस् त, नारायण कृष्णार्पणमस्तु।